नमस्कार अनि हार्दिक स्वागत छ लोकसभा ब्रेकिङ च्यानलमा। आजको यस भिडियोमा हामीले नायक सुब्बा खरिदार शाखा अधिकृत, महिला विकास निरीक्षक, नेपाल सेना, नेपाल विद्युत प्राधिकरण, नेपाल टेलिकम लगायतका अन्य संस्थानहरू साथसाथै ब्याङ्किङ क्षेत्रका तयारी गर्ने साथीहरूको लागि हरेक वर्ष सोध्ने एउटा प्रश्नको रूपमा चाहिँ नेपालको राष्ट्रिय जनगणना 2078 रहेको छ, जुन चाहिँ हरेक इक्जामको लागि महत्त्वपूर्ण छ र हरेक इक्जाममा चाहिँ यो क्वेसन अनिवार्य रूपमा फस्छ। यदि हजुरले राष्ट्रिय जनगणना 2078 सम्बन्धित भिडियो हेर्नु भएको छैन भने यो भिडियो अन्तिमसम्म हेरी साथ दिनुहोला। यस भिडियोमा हामीले 2078 सालको जनगणनाको सम्पूर्ण जानकारी दिनेछौँ, जुन चाहिँ परीक्षामा आउन सक्नेछ। पहिलो प्रश्नको रूपमा हामीले जनगणना 2078 सालको जनगणना कहिले भयो? सार्वजनिक चाहिँ विक्रम सम्वत 2079 चैत्र 10 गते भयो। कसले सार्वजनिक गर्यो भने राष्ट्रिय तथ्याङ्क कार्यालयले। राष्ट्रिय जनगणना चाहिँ सार्वजनिक गर्ने राष्ट्रिय तथ्याङ्क कार्यालय हो। 2078 सालको जनगणना कतिौँ संस्करणको जनगणना हो भन्दाखेरि 12औं। कतिौँ जनगणना? 12औं जनगणना, जुन विक्रम सम्वत 2072 सालमा जारी भएको नेपालको संविधान बमोजिम सङ्घीय शासन प्रणाली पछिको पहिलो जनगणना रहेको छ। पहिला चाहिँ सुरुवाती भयो जनगणनाको 1968मा राणा प्रधानमन्त्री चन्द्र शमशेरको पालामा। तपाईलाई क्वेसन सोध्न सक्छ, जनगणना कहिले सुरु भयो र कुन प्रधानमन्त्रीको पालामा सुरु भयो? जनगणना सुरु चाहिँ 1968मा भयो र प्रधानमन्त्री चाहिँ चन्द्र शमशेर थियो। 2009 सम्ममा हेड काउन्टको रूपमा गणना गरिएको, त्यसपछि अन्तर्राष्ट्रिय मान्यता अनुसार चाहिँ वैज्ञानिक गणना गरिएको छ। 2078 सालको जनगणनाको नारा चाहिँ के हो? मेरो गणना मेरो सहभागिता। नाराको रूपमा चाहिँ मेरो गणना मेरो सहभागिता रहेको छ। त्यस्तै चाहिँ जनगणना 2078 को विस्तृत जानकारीतर्फ हामी हेर्नेछौँ, जसमा कुल जनसङ्ख्या चाहिँ 2,91,64,578 जना रहेको छ। प्रारम्भिक प्रतिवेदन अनुसार चाहिँ 2,91,92,480 जना चाहिँ थियो। पुरुषको जनसङ्ख्या चाहिँ 1,42,53,551 जना रहेको छ। प्रतिशतमा चाहिँ 48.98% पुरुषको सङ्ख्या रहेको छ 2078 को जनगणना अनुसार। त्यस्तै चाहिँ महिलाको जनसङ्ख्या 1,49,11,027 जना चाहिँ महिलाको सङ्ख्या रहेको छ र प्रतिशतमा भन्दाखेरि 51.02% रहेको छ। 2078 को जनगणना अनुसार हेर्दा महिलाको सङ्ख्या चाहिँ पुरुषको भन्दा बढी रहेको देखिन्छ। जनसङ्ख्या वृद्धि दर 0.92% रहेको छ। अघिल्लो जनसङ्ख्याको वृद्धि दर 1.35% थियो। लैङ्गिक अनुपात चाहिँ 95.59% रहेको छ। गतको जनगणना 2068 को जनगणना अनुसार चाहिँ कुल जनसङ्ख्या 2,64,94,504 जना थियो र लैङ्गिक अनुपात चाहिँ 94.16 रहेको थियो। अन्य लिङ्गी सङ्ख्या चाहिँ 2928 जना रहेको छ र प्रतिशतमा 0.01% रहेको छ। कुल अन्य लैङ्गिक मध्ये सबभन्दा बढी जनसङ्ख्या भएको प्रदेश बागमती प्रदेश रहेको छ, जहाँ अन्य लिङ्गीहरूको प्रतिशत 32.7% रहेको छ।
सबभन्दा कम जनसङ्ख्या भएको प्रदेशको रूपमा कर्णाली प्रदेश रहेको छ, जहाँ 2.8% मात्र जनसङ्ख्या रहेको छ। जनसङ्ख्या वृद्धि दर चाहिँ 0.92% रहेको छ। सबभन्दा बढी जनसङ्ख्या वृद्धि दर भएको जिल्लाको रूपमा भक्तपुर रहेको छ, जुन चाहिँ 3.35% रहेको छ। सबभन्दा कम जनसङ्ख्या वृद्धि भएको रामेछाप -1.67% रहेको छ। त्यस्तै गरी सबभन्दा बढी जनसङ्ख्या वृद्धि दर भएको प्रदेशको रूपमा लुम्बिनी प्रदेश रहेको छ, जहाँ 1.24% जनसङ्ख्या रहेको छ। सबभन्दा कम जनसङ्ख्या वृद्धि दर भएको प्रदेश गण्डकी प्रदेश 0.25% रहेको छ। दोस्रो धेरै जनसङ्ख्या वृद्धि भएको प्रदेश मधेस प्रदेश 1.19% रहेको छ। हिमाली जिल्लामा सबभन्दा धेरै जनसङ्ख्या वृद्धि भएको जिल्ला चाहिँ मुगु रहेको छ र जनसङ्ख्या वृद्धि दर ऋणात्मक रहेको जिल्लाहरूको सङ्ख्या 34वटा रहेको छ। त्यस्तै गरी जनसङ्ख्या वृद्धि दर धनात्मक रहेको जिल्लाको सङ्ख्या 43 पुगेको छ। जनघनत्वमा चाहिँ 1.98 जना प्रति वर्ग किलोमिटर रहेको छ र 2068 सालको जनगणनामा चाहिँ 180 जना प्रति वर्ग किलोमिटर थियो। सबभन्दा धेरै जनघनत्व तराई क्षेत्रमा रहेको छ, 460 जना प्रति वर्ग किलोमिटर। सबभन्दा कम चाहिँ जनघनत्व हिमाली प्रदेशमा रहेको छ, जहाँ 34 जना प्रति वर्ग किलोमिटर रहेको छ। सबभन्दा बढी जनघनत्व भएको जिल्ला काठमाडौँ, जहाँ 5169 जना प्रति वर्ग किलोमिटर रहेको छ। सबभन्दा कम जनघनत्व भएको जिल्ला मनाङ 3 जना प्रति वर्ग किलोमिटर रहेको छ। सबभन्दा बढी जनघनत्व भएको प्रदेशको रूपमा मधेस प्रदेश रहेको छ, जहाँ 633 जना प्रति वर्ग किलोमिटर रहेको छ। सबभन्दा कम जनघनत्व भएको प्रदेशको रूपमा कर्णाली प्रदेश, जहाँ 60 जना प्रति वर्ग किलोमिटर रहेको छ। दोस्रो र तेस्रो धेरै जनघनत्व भएको प्रदेशहरूको क्रममा बागमती र लुम्बिनी रहेको छ। यो सम्बन्धित विस्तृत जानकारी हामी चाहिँ यस भिडियोको अन्तिमसम्म चाहिँ दिनेछौँ, तपाईँ अन्तिमसम्म हेरी साथ दिनुहोला। उमेर समूह अनुसार जनसङ्ख्या हेरौँ, जसमा 14 वर्ष वा सोभन्दा कम उमेरको जनसङ्ख्या चाहिँ 27.83% रहेको छ। 15 वर्षदेखि 59 वर्षसम्मका जनसङ्ख्या चाहिँ 61.96% रहेको छ। 60 वर्ष वा सोभन्दा माथिल्लोको उमेरको जनसङ्ख्या 10.21% रहेको छ। 15 वर्षदेखि 59 वर्षसम्मको जनसङ्ख्यालाई यसरी हामी सम्झन सकिन्छौँ। 60 वर्षमा चाहिँ मान्छे बुढो हुन्छ, यहाँ चाहिँ 61.96% रहेको छ। त्यस्तै गरी 60 वर्ष वा सोभन्दा माथिको उमेरका व्यक्तिहरू चाहिँ नाबालक हुन जान्छ, जहाँ चाहिँ बालबालिका जस्तो व्यवहारहरू गर्न थाल्छ र 10% चाहिँ यसको जनसङ्ख्या रहेको छ। भौगोलिक क्षेत्र अनुसार जनसङ्ख्या। भौगोलिक क्षेत्र अनुसार जनसङ्ख्यामा तराई बढी रहेको छ। तराईमा 53.61% रहेको छ, पहाडमा 40.31%, हिमाली क्षेत्रमा 6.08% रहेको छ। लैङ्गिक अनुपात। लैङ्गिक अनुपातमा 95.59%, अन्य लिङ्गीमा 0.01% रहेको छ। आर्थिक क्रियाकलापको अवस्था। आर्थिक रूपले सक्रिय जनसङ्ख्या 65.5% रहेको छ। आर्थिक रूपले निष्क्रिय जनसङ्ख्या 34.3% रहेको छ। नखुलेको जनसङ्ख्या 58,079 जना रहेको छ। त्यस्तै गरी अवसर आर्थिक रूपले सक्रिय जनसङ्ख्या 70.35% रहेको छ।
अक्सर आर्थिक रूपले निष्क्रिय जनसङ्ख्या 29.65% रहेको छ। अक्सर रोजगार जनसङ्ख्या 93.05%, अक्सर बेरोजगार जनसङ्ख्या 6.95% रहेको छ। सबभन्दा धेरै लैङ्गिक अनुपात रहेको प्रदेश मध्य प्रदेश 100.55%। सबभन्दा कम लैङ्गिक अनुपात रहेको प्रदेश सुदूरपश्चिम प्रदेश, जहाँ 89.91% रहेको छ। स्थानीय तहको लैङ्गिक अनुपात र जनसङ्ख्या। नगरपालिकाहरूको जनसङ्ख्या 66.17% रहेको छ। गाउँपालिकाको सङ्ख्या 33.83% रहेको छ। नगरपालिका क्षेत्रको लैङ्गिक अनुपात 96.06%, गाउँपालिका क्षेत्रको लैङ्गिक अनुपात 94.68% रहेको छ। स्थानीय तह अनुसार जनसङ्ख्या। सबभन्दा धेरै जनसङ्ख्या भएको नगरपालिका काठमाडौँ महानगरपालिका रहेको छ। सबभन्दा कम जनसङ्ख्या भएको नगरपालिका ठुलोभेरी नगरपालिका रहेको छ। सबभन्दा धेरै जनसङ्ख्या भएको गाउँपालिका बैद्यनाथ गाउँपालिका रहेको छ। सबभन्दा कम जनसङ्ख्या भएको गाउँपालिका नार्पाभूमि गाउँपालिका रहेको छ। 20,000 भन्दा कम जनसङ्ख्या हुने नगरपालिकाको सङ्ख्या 14, 1 लाख भन्दा बढी जनसङ्ख्या हुने नगरपालिकाको सङ्ख्या 37 पुगेको छ। 10,000 भन्दा कम जनसङ्ख्या हुने गाउँपालिकाको सङ्ख्या 47 पुगेको छ। साक्षरता 2078 को जनगणना अनुसार साक्षरता दर हामी हेरौँ। साक्षरता दर 76.2%, पुरुषको साक्षरता दर 83.6%, महिलाको साक्षरता दर 69.4%। सबभन्दा धेरै साक्षरता दर रहेको प्रदेश बागमती प्रदेश, जहाँ 82.1% साक्षर रहेको छ। सबभन्दा कम साक्षरता दर भएको प्रदेश मध्य प्रदेश 63.5% रहेको छ। त्यस्तै गरी पुरुषको साक्षरता दर सबभन्दा उच्च रहेको प्रदेश गण्डकी प्रदेश। साक्षरता अनुसार प्रदेशहरूको क्रममा बागमती, गण्डकी, कोशी, लुम्बिनी, सुदूरपश्चिम, कर्णाली रहेको छ। सबैभन्दा धेरै साक्षरता दर रहेको जिल्ला काठमाडौँ 89.23%। सबभन्दा कम साक्षरता दर रहेको जिल्ला रौतहट 57.75%। धेरै साक्षरता भएका 5 जिल्लाहरू काठमाडौँ, ललितपुर, भक्तपुर, कास्की, चितवन। साक्षरता अनुसार प्रदेशहरूको क्रममा बागमती, गण्डकी, कोशी, लुम्बिनी, सुदूरपश्चिम, कर्णाली। सबभन्दा धेरै साक्षरता दर रहेको जिल्ला काठमाडौँ। सबभन्दा कम साक्षरता दर रहेको जिल्ला रौतहट। धेरै साक्षरता भएका 5 जिल्लाहरू काठमाडौँ, ललितपुर, भक्तपुर, कास्की, चितवन रहेको छ। कम साक्षरता भएका 5 जिल्लामा रौतहट, महोत्तरी, सर्लाही, हुम्ला, बारा रहेको छ। मुख्य प्रयोग अनुसार घरको सङ्ख्या। मुख्य आवासको लागि प्रयोग भएका घर 71.7%। गोठ धन्सार मतानको लागि 10.1%, खाली घरको लागि 6.3%। प्रदेशगत रूपमा हेर्दा सबभन्दा बढी लुम्बिनी प्रदेशमा 75% घरहरू मुख्य रूपमा आवासको लागि प्रयोग भएका छन्। सबभन्दा कम सुदूरपश्चिम प्रदेश 68%। घरहरू मुख्य रूपमा आवासको लागि प्रयोग भएका आफै स्वामित्वको घरमा बस्ने 86.0%, भाडामा बस्ने 12.8%, संस्थागत एकाइमा बस्ने 0.6% रहेको छ। खानेपानीको अवस्था। धारा पाइपको पानी पिउने 57.0%, हाते पम्पबाट पिउने 29.8%, ढकिएको इनार कुवाबाट पिउने 1.5%, मूल धाराबाट पिउने 3.9%, बोतलबाट पिउने, जारबाट पिउने 4.6% रहेको छ। कुवा इनारबाट पिउने 2.1%, नदी खोलाबाट पिउनेको सङ्ख्या 0.4% रहेको छ। खाना पकाउनका लागि इन्धनको प्रयोग काठ दाउराको प्रयोग 51.0%, एलपिजी ग्यासको प्रयोग 44.3%, बिजुलीको 0.5%, गोइठा गोर्खाको 2.9%, बायोग्यासको 1.2%, मट्टीतेलको 0.05%, अन्यको 0.1% रहेको छ। बत्ती बाल्न प्रयोग हुने स्रोत बिजुली प्रयोग गर्ने 92.2%, सोलर सौर्य ऊर्जाको प्रयोग गर्ने 6.6%, मट्टीतेलको प्रयोग गर्ने 0.6%, अन्य 0.6% रहेको छ। परिवार सङ्ख्या र आकार। परिवार सङ्ख्या 66,66,937 रहेको छ। परिवार औसत आकार 4.37 जना रहेको छ। परिवारको आकार सबभन्दा बढी भएको जिल्ला रौतहट, जहाँ 5.97 जना रहेको छ। परिवारको आकार सबभन्दा कम भएको जिल्ला दोलखा, 3.49 जना रहेको छ। वैवाहिक अवस्था। अविवाहित व्यक्ति 33.1%, विवाहित व्यक्ति 61.8%, विवाहित पुरुष 59.1%, विवाहित महिला 64.3% रहेको छ। विवाह औसत उमेर 19 वर्ष, पुरुषको औसत विवाहको उमेर 21 वर्ष रहेको छ। जात जाति भाषा तथा धर्म सम्बन्धित। जात जातिको सङ्ख्या 142। 2068 सालको जनगणना अनुसार कुल 125 जात जातिमा 17वटा थप भएको छ। मातृत्व भाषाको सङ्ख्या 124 रहेको छ। 2078 सालको जनगणनामा मातृत्व भाषाको सङ्ख्या 123वटा थियो, जसमा 12वटा विदेशी भाषा बोल्ने व्यक्तिहरूको सङ्ख्या रहेको छ। राष्ट्रिय जनगणना 2078मा भएका 10वटा धार्मिक समुदायहरूको विवरण। यो चाहिँ इक्जामको लागि धेरै महत्त्वपूर्ण रहेको छ। हिन्दू धर्म चाहिँ 81.19%, बौद्ध धर्म 8.21%, इस्लाम 5.09%, सिख 0.01%, किराँत 3.17%, क्रिस्चियन 1.76%, प्रकृति 0.35, बोन 0.23, जैन 0.01% रहेको छ। जात जाति जनसङ्ख्या विवरण। नेपालमा भएका सबैभन्दा बढी जनसङ्ख्या रहेका प्रमुख 5 जातिहरू, जसमा क्षेत्री 16.45%, पहाडी ब्राह्मण 11.29%, मगर 6.9%, थारू 6.2%, तामाङ 5.62% रहेको छ। नेपालमा सबभन्दा कम जनसङ्ख्या भएका 5 जात जातिहरू: नुराङ 36 जना, बनकरिया 180 जना, कुसुन्डा 253 जना, सुरेल 318 जना, लोहोमी 355 जना रहेको छ। शौचालयको अवस्था। शौचालयको पहुँचमा रहेको जनसङ्ख्या 95.5% रहेको छ। शौचालयको पहुँचमा नपुगेको जनसङ्ख्या 4.5% रहेको छ। त्यस्तै चाहिँ सबभन्दा बढी जनसङ्ख्या भएका 5 जिल्लाहरू सम्झिने सूत्र: का मोरु झासु, काठमाडौँ 7%, मोरङ 3.94%, रूपन्देही 3.85%, झापा 3.42%, सुनसरी 3.18% रहेको छ। सबभन्दा कम जनसङ्ख्या भएका 5 जिल्लाहरू सम्झिने सूत्र ममुडोरहु। मनाङ 2.02%, मुस्ताङ 0.05%, डोल्पा 0.15%, रसुवा 0.16%, हुम्ला 0.19% रहेको छ। जनघनत्व बढी भएका 5 जिल्लाहरू याद गर्ने सूत्र काभल रुसु, काभल रुसु। काठमाडौँ, भक्तपुर, ललितपुर, रूपन्देही, सुनसरी रहेको छ। जनघनत्व कम भएका 5 जिल्लाहरू मामु डोहुमु, मनाङ, मुस्ताङ, डोल्पा, हुम्ला, मुगु रहेको छ। प्रदेशगत जनसङ्ख्या बढीदेखि कम याद गर्ने सूत्र बिएम लस जिके, बिएम लस जिके। बीबाट बागमती 20.87%, मधेस प्रदेश 20.97%, लुम्बिनी 17.56%, कोशी 17.01%, सुदूरपश्चिम 9.24%, गण्डकी 8.46%, कर्णाली 5.75% रहेको छ। प्रदेशगत जनघनत्व बढीदेखि कम याद गर्ने सूत्र एमबी लस जिके। एमबाट मधेस प्रदेश, बीबाट बागमती, एलबाट लुम्बिनी, ओबाट अदर, जहाँ चाहिँ नाम पहिला छनौट गरेको थिएन त्यसरी सबभन्दा लास्टमा छनौट गरिएको कोशी प्रदेश रहेको छ। त्यस्तै ओ भनेको कोशी, एस भनेको सुदूरपश्चिम, एस भनेको सुदूरपश्चिम, जी भनेको गण्डकी, के भनेको कर्णाली रहेको छ। आजको यस भिडियोमा हामीले तपाईहरूलाई सबै प्रदेशको लागि महत्त्वपूर्ण हुने आउँदो महिला विकास निरीक्षकको परीक्षा, नायक सुब्बाको परीक्षा, खरिदार, ब्याङ्किङ क्षेत्रको तयारी गर्ने सम्पूर्ण साथीहरूको लागि पहिलो पत्रमा सोध्ने महत्त्वपूर्ण प्रश्नहरूको श्रृङ्खला थियो। यदि अहिले तपाईहरू लोकसेवा ब्रेकिङ च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र साथीहरूसँग पनि सेयर गर्नुहोला र अर्को भिडियो कुन टपिकमा चाहियो भने कमेन्ट गर्नुहोला। आजको लागि यति नै। हवस् त, धन्यवाद।